नमस्कार सम्पूर्ण साथीहरूलाई मिसन सिभी लोकसभा युट्युब च्यानलमा म आज तपाईहरुको बिचमा हैन नेपालको आर्थिक अवस्था, चालु आवधिक योजनाहरू सम्बन्धी केही एमसीक्यूहरू तपाईहरुको बिचमा म डिस्कसन गर्न गइरहेछु है। योभन्दा पहिला पनि म एमसीक्यूहरू लोकसभामा सोध्ने खाले एमसीक्यूहरू म राखेको छु। प्लेलिस्टमा गएर जीके फाइलमा हेर्नुहोला। त्यसपछि नेपालको इतिहास, भूगोल, स्थितिहरू कुराहरू म सबै राखेको छु है। गएर तपाईहरु प्लेलिस्टमा हेर्नुहोला साथीहरू। म आज चाहिँ के तपाईहरुको बिचमा नेपालको आर्थिक अवस्था, चालु आवधिक योजना सम्बन्धी सम्पूर्ण जानकारीहरू, एमसीक्यूहरू तपाईहरुलाई दिनेछु। त्यसपछि तपाईहरु अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसपछि भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला है। यता हेर्नु त के छ नेपालको हैन, के छ नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषि योग्य रहेको छ हैन। कृषि योग्य कति प्रतिशत रहेछ? 17.97% है, 17.97%। त्यसपछि नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो त विक्रम सम्वत 1920 मा है। विक्रम सम्वत 1920 सालदेखि चिया खेतीको सुरुवात भएको हैन। त्यसपछि कृषिमा आधारित मुलुकमा प्रति व्यक्ति कृषियोग्य भूमि कति निर्धारण गरिएको छ हैन? के छ कृषिमा आधारित मुलुकमा हैन प्रति व्यक्तिमा कृषि भूमिमा निर्धारण गरिएको छ प्रति व्यक्ति कति व्यक्ति हैन, प्रति व्यक्ति अनुसार कृषिमा निर्धारित देखिएको छ त 0.19 हेक्टर हैन। नेपालमा 0.19 हेक्टर, नेपालमा 0.68। यो 0.19 हेक्टर भनेको एउटा व्यक्तिले हैन, प्रति व्यक्ति कृषि चाहिँ नेपालमा एउटा व्यक्तिले कति 0.19 हेक्टर बमोजिम निर्धारण गरिएको छ नेपालमा हैन, कृषि योग्य अनुसार। त्यसपछि के छ हाम्रो नेपालमा हैन, हाल नेपालमा क्रमशः बढीबाट कम खाद्यवालीहरू के के छन्? अब बढीबाट कम खाद्यवाली हैन, खाद्यजन्य पदार्थहरू के के छन् त धान, मकै, गहुँ, कोदो, जौ र फापर, यो पाँचवटा छ हैन। फर्स्टमा के हुन्छ यो धान हुन जान्छ, त्यसपछि सेकेन्डमा मकै, त्यसपछि थर्डमा गहुँ, त्यसपछि कोदो, त्यसपछि जौ, त्यसपछि फापर हैन। त्यसपछि के छ नेपालमा कुन कुन योजना अवधिलाई कृषि दशक रूपमा मनायो? कुन कुन योजना के भन्छ अवधिलाई हैन त दशौं एघारौं योजना, दशौं एघारौं योजनालाई कृषि दशक योजना रूपमा मनायो नेपालमा हैन। त्यसपछि कुल ग्रास हैन, कुल ग्रास उत्पादनमा कृषि क्षेत्रको योगदान 15औं योजना अनुसार कति छ? 27% हैन, 27% छ। त्यसपछि कुल कृषि क्षेत्रमा आबद्ध जनसङ्ख्या कति रहेको छ त 60.4% आबद्ध जनसङ्ख्या रहेछ कृषिबाट हैन, 15औं योजना अनुसार हैन, 15औं योजना अनुसार। त्यसपछि के छ नेपालमा भूमि सुधार कार्यक्रम लागू कहिले गरियो? कहिले गरियो? विक्रम सम्वत 2021 सालमा भूमि सुधार लागू कार्यक्रम गरियो हैन। त्यसपछि नेपालमा राष्ट्रिय कृषि नीति जारी कहिले गरियो? राष्ट्रिय कृषि नीतिको जारी नेपालमा कहिले गरियो त विक्रम सम्वत 2061 सालमा, विक्रम सम्वत 2061 सालमा। त्यसपछि नेपालमा चिया कहाँबाट कहिले सुरु गरियो? कहाँबाट र कहिले सुरु गरियो चियाको? इलामबाट हैन। कहिले? विक्रम सम्वत 1920 मा इलामबाट सुरु गरेको हो र कहिलेबाट? विक्रम सम्वत 1920 सालदेखि चियाको सुरुवात गरेको हैन। त्यसपछि के छ नेपालमा चिया कहाँबाट कहिले सुरु गरियो? त्यसपछि अझ हेर्नुहोला कहिले, किनकि अहिले हाम्रो प्राविधिक तथा प्राविधिक सबै कोर्सतिर हैन जीके इम्पोर्टेन्ट नै राखेको छ है, जिम्पो जिटी सबै कोर्सहरूबाट नै सोधिराखेको छ, त्यो भएर। त्यसपछि नेपालमा कफीको सुरुवात कहाँबाट कहिले भयो? कफीको सुरुवात कहाँ? गुल्मीबाट भएको हैन, र विक्रम सम्वत 2011 सालबाट, 2011 सालबाट र गुल्मी भन्ने ठाउँबाट के हुन्छ कफीको सुरुवात भएको हो है। त्यसपछि नेपालको तराई क्षेत्रमा उत्पादन हुने चियालाई के भनिन्छ? सिटिसी हैन, तराई क्षेत्रमा उत्पादन हुने चियालाई सिटिसी भनिन्छ।
नेपालको पहाडी क्षेत्रमा उत्पादन हुने चियालाई के भनिन्छ? अर्थोडक्स। अर्थोडक्स पहाडी क्षेत्रमा उत्पादन हुने चियालाई भनिन्छ। त्यसपछि विश्वमा हैन, विश्वमा कफीको घर मनी कुन देशलाई चिनिन्छ? कुन देशलाई? इथियोपियालाई। इथियोपियालाई कफीको घर मनी भन्ने चिनिन्छ देशलाई है। त्यसपछि नेपालको प्रमुख दलहन बाली के के हुन्? नेपालको प्रमुख दलहन बाली मुस्रो, भटमास, मास, आलस। मुस्रो, भटमास, मास, आलस यो चारवटा हुन् हैन। त्यसपछि नेपालमा प्रमुख नगदे बाली के के हुन्? प्रमुख नगदे बाली सनपात, उखु, सुर्ती र तेलहन। सनपात, उखु, सुर्ती र तेलहन हुन् के नगदे बालीहरू, प्रमुख नगदे बाली नेपालको हैन। त्यसपछि नेपालमा सबभन्दा बढी धान खेती हुने जिल्ला कुन हो? झापा जिल्ला। यो सबै साथीलाई थाहा नभएको, किन थाहा भएको कुरा होला, किनकि बारम्बार यो एक्जाममा सोधिराखेको हुन्छ। त्यसपछि के छ हाम्रो सबभन्दा बढी हैन, सबभन्दा बढी कृषि उत्पादन हुने जिल्ला कुन हो? मोरङ जिल्ला। मोरङ जिल्लामा सबभन्दा बढी कृषि उत्पादन गर्ने छ है। त्यसपछि कृषि क्षेत्रलाई के नामले चिनिन्छ? कृषि क्षेत्रलाई के नामले चिनिन्छ? त्यो engine of growth, engine of growth नामले कृषि क्षेत्रलाई चिनिन्छ है। त्यसपछि क्वेसन के छ? लिच्छवी कालमा कृषि क्षेत्रमा लाग्ने करलाई के भनिन्थ्यो? त कृषि क्षेत्रमा लाग्ने करलाई भाग कर हैन, भाग कर। त्यसपछि कम धान फल्ने जिल्ला कुन हो? कम धान फल्ने जिल्ला मुस्ताङ हो हैन। त्यसपछि एक गाउँ एक उत्पादन कहाँबाट सुरु भएको हो? जापानबाट। नेपालमा पहिलो पटक डिएनए परीक्षण गरिएको बिरुवा कुन हो? चेराइतो हैन, चेराइतो भन्ने बिरुवाबाट पहिलो पटक डिएनए के हुन्छ, सरी एकछिन। त्यसपछि के छ? नेपालमा टिस्यु कल्चर गरी सर्वप्रथम तयार गरिएको बाली कुन हो? टिस्यु कल्चर हैन गरी सर्वप्रथम तयार गरिएको बाली के हो? आलु। त्यसपछि के छ? विश्वको पहिलो नगदे बाली कुन हो? चिया हैन, चिया। त्यसपछि नेपालमा चिया दिवस कहिले मनाइन्छ? त वैशाख 15 गते, वैशाख 15 गतेको चिया दिवस मनाइन्छ। त्यसपछि खोल्साको सुन उपनामले केलाई चिनिन्छ? खोल्साको सुन उपनामले केलाई चिनिन्छ? त अलैँचीलाई हैन, अलैँचीलाई। त्यसपछि 8 अ को जिल्ला भने कुन जिल्लालाई चिनिन्छ? त कुनलाई? अमिल्सो, अदुवा, आल, अलैँची, अर्थोडक्स, चिया, अकबरे, खुर्सानी, आलोन, आतिथ्य हैन। के हो? 8 अ को जिल्ला भने यो आठवटा जिल्लालाई चिनिन्छ हैन। आठवटा के हुन्छ? 8 अ को जिल्ला भन्ने चिन्ने हैन, यो आठवटै प्रकारलाई। त्यसपछि के छ? रेड एप्पल भनेर केलाई चिनिन्छ? त गोलभेडालाई, गोलभेडा हैन। यो सरी एकछिन यता हेर्नु त, 8 अ को जिल्ला भने कुन जिल्लालाई चिनिन्छ? त 8 हो भने यो आठवटै प्रकार भयो हैन। त्यसपछि यो जिल्ला भने के हो? इलाम जिल्लालाई हैन, इलाम जिल्लालाई चिनिन्छ, सरी इलाम जिल्लालाई चिनिन्छ। र यो 8 अ भनेको अमिल्सो, अदुवा, आल, अलैँची, अर्थोडक्स, चिया, अकबर, खुर्सानी, ओलन, अतिथ्या हैन। यो 8 अ को जिल्ला भने इलामलाई चिनिन्छ। त्यसपछि यता के छ? स्याउको बियालाई फुफाजु भनिन्छ भने नास्पातीको बियालाई के नामले चिनिन्छ? त भिनाजु हैन, भिनाजु। त्यसपछि नेपालमा कुन वाणिज्य नीति चालु अवस्थामा छ? त वाणिज्य नीति 2072, वाणिज्य नीति 2072। त्यसपछि नेपालको डब्लुटिओ सँग कहिले सदस्य पायो? विक्रम सम्वत 2061 1/11, त्यसपछि इन्डियन डेट अनुसार सन् 2004 अप्रिल 23 मा हैन। त्यसपछि blue chips, bull and bear शब्द केसँग सम्बन्धित छ? सेयर बजारसँग हैन, सेयर बजारसँग। यो क्वेसन पनि भिभिआई छ, एक्जाममा बारम्बार सोधिराखेको हुन्छ है। यो क्वेसन पनि बारम्बार आइराखेको हुन्छ, त्यो भएर हेर्नुहोला तपाईँहरू। त्यसपछि के छ? ब्लू बक्स केसँग सम्बन्धित छ? कृषि क्षेत्रमा दिने अनुदानसँग है, कृषि क्षेत्रमा दिइने अनुदानसँग ब्लू बक्स सम्बन्धित छ। त्यसपछि नेपाल डब्लुटिओ को कतिौँ सदस्य राष्ट्र हो? कति हो? 147 हो है। डब्लुटिओ को नेपाल 147औँ सदस्य राष्ट्र हुन् है। त्यसपछि नेपालले कस्तो अर्थतन्त्र अवलम्बन गरेको छ? त उदार खुला अर्थतन्त्र है, उदार खुला अर्थतन्त्र। त्यसपछि के छ? नेपाल र भारत बीच हैन, नेपाल र भारत बीच कहिले बिपा सम्झौता भएको हो? त सन् 2011 10/21, के भन्छ विक्रम सम्वत 2068 7/4 को नेपाल र भारत बीच बिपा सम्झौता भएको है। त्यसपछि हाल कति देशसँग बिपा सम्झौता भएको छ? कति देशसँग? 7 मुलुकसँग हैन, 7 मुलुकसँग बिपा सम्झौता भएका छन्, जुन चाहिँ कुन कुन हुन्? फ्रान्स, जर्मनी, बेलायत, मोरिसस, फिनल्यान्ड, भारत हैन। यो 7 देशसँग के छ बिपा सम्झौता भएको छ हाल हैन। त्यसपछि दोहोरो करमुक्त सम्झौता भएको मुलुक कतिवटा छन्? 11वटा। त्यसपछि दोहोरो करमुक्त पहिलो राष्ट्र भारत हो भने अन्तिम राष्ट्र कुन हो? बङ्गलादेश। दोहोरो करमुक्त सम्झौता पहिलो राष्ट्र चाहिँ भारत हो भने अन्तिम राष्ट्र कुन हो? बङ्गलादेश। 11वटा मध्ये हैन। त्यसपछि नेपाललाई संस्थागत रूपमा वैदेशिक रोजगारीको लागि खुला गरिएको राष्ट्र कतिवटा छन्? 110वटा हैन। नेपाललाई के छ संस्थागत रूपमा हैन वैदेशिक रोजगारको लागि खुला गरिएको राष्ट्र जम्मा कतिवटा छ? 110वटा। त्यसपछि उद्योग दिवस कहिले मनाइन्छ? मङ्सिर 7, मङ्सिर 9 को है। उद्योग दिवस मङ्सिर 9 को मनाइन्छ। त्यसपछि उद्योगका पिता भनेर कसलाई चिनिन्छ? जुद्ध शमशेरलाई। उद्योगको पिता भनेर जुद्ध शमशेरलाई चिनिन्छ। त्यसपछि नेपालको पहिलो उद्योग कुन हो? विराटनगर जुट मिल हैन। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल। यो क्वेसनहरू बारम्बार सोधिराखेको हुन्छ, हेर्नु होला तपाईहरु केयरफुली है। त्यसपछि नो वर्क नो पे कुन नीतिसँग सम्बन्धित छ? औद्योगिक नीतिसँग हैन। नो वर्क नो पे भने औद्योगिक नीतिसँग सम्बन्धित छ। त्यसपछि के छ? लगानीको आधारमा उद्योगलाई कति भागमा वर्गीकरण गरिएको छ? 5 भागमा। लगानीको आधारमा उद्योगलाई 5 भागमा वर्गीकरण गरिएको छ। नेपालमा औद्योगिक गणना कहिलेबाट थालनी गरियो? नेपालमा औद्योगिक गणना कहिलेबाट? 2022बाट हैन। 2022बाट नेपालमा औद्योगिक गणनाको सुरुवात भयो है। त्यसपछि नेपालमा औद्योगिक गणना कति कति वर्षमा गरिन्छ? त प्रत्येक 5-5 वर्षमा नेपालमा औद्योगिक गणना गरिन्छ। त्यसपछि बढी उद्योग भएको जिल्ला कुन हो? रूपन्देही हैन। बढी उद्योग भएको रूपन्देही जिल्ला हुन्। त्यसमा कतिवटा? 320वटा उद्योग संस्था रहेछ है। त्यसपछि नेपालमा औद्योगिक क्षेत्र कतिवटा छन्? 11वटा। नेपालमा औद्योगिक क्षेत्र 11वटा छन्। हाल नेपालमा सार्वजनिक संस्थान कतिवटा छन्? 44वटा। हाल नेपालमा सार्वजनिक संस्थान 44वटा छन्। त्यसपछि विश्व पर्यटन दिवस कहिले मनाइन्छ? विश्व पर्यटन दिवस सेप्टेम्बर 27 को मनाइन्छ हैन। त्यसपछि नेपालमा पहिलो पर्यटक कसलाई मानिन्छ? त सम्राट अशोकलाई नेपालमा पहिलो पर्यटक मानिन्छ है। त्यसपछि नेपालमा सार्क नमुना गाउँ कहाँ रहेको छ? सार्क नमुना गाउँ लमजुङको घले गाउँमा हैन, लमजुङको घले गाउँमा रहन्छ सार्क नमुना। त्यसपछि नेपालमा होमस्टेको सुरुवात कहिलेबाट भएको हो? त विक्रम सम्वत 2067 भादो 1बाट के होमस्टेको सुरुवात भएको है। त्यसपछि के छ? नेपालमा होमस्टेको सुरुवात कहिलेबाट भएको? त्यसपछि पर्यटन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? त प्रधानमन्त्री है। पर्यटन परिषदको उद्योग को रहनेछ, अध्यक्ष को रहने व्यवस्था छ? त प्रधानमन्त्री। यति थियो एमसिक्यू हाम्रो के नेपालको आर्थिक चालु अवस्थाहरूको बारेमा। यस्तै नै अझै भिडियो यसको एमसिक्यू म सिलेक्सन गरेको छु, त्यो पनि छिटै ल्याउने छु, किनकि यो भिडियो लङ हुनका कारणले, भिडियो लामो हुन जानको कारणले म यो यसमा राखेन। त्यसपछि यसकै अर्को पार्ट गरेर म फेरि तपाईहरुको बिचमा नेपालको आर्थिक अवस्था चालु नीतिगण हैन सबै कुराहरू ल्याउने छु। जस्तै नै तपाईँहरू भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, सक्दो सेयर गर्न नभुल्नुहोला। हस्, धन्यवाद है।